युट्युबर कुन्दन युनिसेक्स सलुनको आज उद्घाटन भएको छ। दार्जिलिङको मोहित होटल नजिक कुन्दन युनिसेक्स सलुन आज मात्रै चर्चित युट्युबर साथै विभिन्न इन्फ्लुएन्सर लगायत व्यक्तित्वहरूको उपस्थितिबीच उद्घाटन गरियो। Next gen haircut, hair style साथै आकर्षक श्रृङ्गार सौन्दर्यको सुविधा यहाँ उपलब्ध रहेको छ। दार्जिलिङ 6 माइलमा पहिलेबाट नै कुन्दन युनिसेक्स सलुन थियो भने ग्राहकहरूको लगातार अनुरोधपछि दार्जिलिङ मोहित होटल नजिक यसको शाखा आजबाट सुरु गरिएको कुन्दनले बताए भने अति नै सुपथ मूल्य साथै उत्कृष्ट स्तरमा यहाँबाट सेवा दिने उनले थप बताएका छन्।
ल, एकदम।
भक्ते भाइ, आज सेलुन त ओपनिङ भयो है, तपाईँको आफ्नो शैलीमा चाहिँ अब कुन्दन भाइ दाजुको भाइको लागि चाहिँ कस्टमर बोलाउनु पऱ्यो। लु कस्टमर बोलाउनु,
कस्टमर त आफैहाल्छ नि होइन?
आफ्नो भाइको शैलीमा बोलायो भने त आउँछ।
हामी सबैजना आउनुहोस् होला कुन्दन दाकोमा है। र मेरो सर्भिसिङ चाहिँ जहिले पनि यहीँ हुन्छ है। र हेरिसक्नु भएको छ, अब सर्भिसिङ गर्ने बेला भएको छ। यो केक सेक काटकुट पारेर मेरो सर्भिसिङ स्टार्ट। मोबाइल पनि फेर्नुपर्छ त।
आज एउटा सपना पुरा भएको जस्तो नै भएको छ है। अझै ठुलो ठुलो सपनाहरू छ निकै होइन, र निकै ठुलो सपना म पुरा गर्नेछु बिस्तारै बिस्तारै होइन। र एउटा मेरो हुन्छ नि एउटा पुरा खुसी लागिरहेको छ आज मलाई क्या त। अब यति खुसी सायद म भएको थिइनँ होला जस्तो लाग्छ मलाई क्या त।
नरिवल फुटाएर त्यो चाहिँ खुसी जाहेर गरिदिउ न त, लु बाहिरसम्म नरिवल।
नरिवल फुटाएर खुसी जारी गर्दा।
ल ल
ह्याप्पी बर्थडे भन्दै।
ल छर्किदेऊ त्यो सबलाई अब।
अझै आउनु।
फुटो फुटो छर्किदेऊ न पानी अब।
कुन्दन, कुन्दन, कुन्दन।
हामीले यहाँनिर चाहिँ तपाईँले त मेरो भ्लग त सायद हेर्नुभएको होला, हेर्नुभएको छैन। फर्स्ट अफ अल म कुन्दन सलुन मेरो भ्लग गरेँ तपाईँले हेर्नु सक्नुहुनेछ होइन। र हरेक टाइपको हेयर कट होइन, मेल फिमेल सबै हामी हेयर कटिङ गर्छ होइन। प्लस फेसियल भयो, केराटिन भयो, बोटोक्स भयो, न्यानोप्लास्टिक इच एन्ड एभ्री हामी गर्छ यहाँनिर होइन। अन्त मेरो तपाईँ सलुन हेरिसक्नुभएको छ। नयाँ अहिले यो हाम्रो दार्जिलिङमा चाहिँ नयाँ फर्स्ट हाम्रो ब्रान्च आएको छ दार्जिलिङमा है। र तपाईँले एकपल्ट आइदिनुहोस्, हाम्रो सलुनमा भिजिट गरिदिनुहोस् भन्ने चाहिँ म आशा गर्दैछु तपाईँसँग है। अन्त
भाइको अर्को जुन चाहिँ कहाँ थियो पहिला चाहिँ?
पहिला चाहिँ मेरो ब्रान्च चाहिँ 6 माइल बजारमा थियो, अहिले जुन चाहिँ रनिङै छ त्यहाँ पनि छ, त्यहाँ छ। तर पनि यहाँ मैले चाहिँ एउटा नयाँ ब्रान्च चाहिँ यहाँ हालेको मैले
दार्जिलिङमा सेलुनहरू त धेरै नै छ नि है, भाइकोमा स्पेसल चाहिँ के छ?
धेरै नै छ। मेरो स्पेसल चाहिँ के छ भन्दाखेरि चाहिँ अब छ स्पेसल निकै कुरा छ। जस्तो म इन्डिया म्यापहरू बनाउँछु, म फायर कट गर्छु, म जस्तै फ्री स्टाइल हेयर कट भयो, चाहे अब त्यो जुन चाहिँ हेयरमा ट्याटु बनाउँछु, म डिजाइन बनाउँछु, त्यो चाहिँ स्पेसल हेयर प्याच लगाउँछु म। जस्तै हेयर प्याचको म तपाईँलाई भिडियो पनि देखाइदिन्छु, अहिले म हेयर प्याचको डेमो गरेर पनि तपाईँलाई देखाइदिनु सक्छु म अहिले तपाईँहरूलाई होइन। अन्त
अहिले मान्छे मतलब कपाल भनेको त अब एउटा सौन्दर्यीकरण चाहिँ ल्याउने चिज हो नि त है नि।
हजुर,
दार्जिलिङमा त्यस्तो हाम्रो कपाल नभएको दाजुभाइहरू थुप्रै हुनुहुन्छ है, उहाँहरूको लागि कस्तो के व्यवस्था छ तपाईँको सलुनमा?
थुप्रो हुन्छ हजुर। जस्तै अब हेयर चाहिँ के जस्तो हेयर कसैको हेयर फल भएको हुन्छ नि त, म्याक्सिमम् अहिले हाम्रो यङस्टरको पनि हेयर फल भएको हुन्छ।
अन्त हरेक प्रब्लमको सल्युसन चाहिँ मेरोमा छ। जस्तै अब कतिको हेयर लाइन रिड्युस भएको हुन्छ, त्यस्तो पनि म सानो हेयर प्याच लगाइदिन्छु, या त ठुलो गएको छ उहाँहरूको पनि लगाइदिन्छु। अहिले मेरो हेयर प्याच अब हेभी सबै थाहै छ तपाईँ सबैलाई, म हेभी चल्दैछ मेरो हेयर प्याच। र तपाईँहरूको पनि इनकेस हेयर प्याचको रिक्वायरमेन्ट छ भने तपाईँले मलाई कल गर्नु सक्नुहुनेछ। हजुर, लगाएको सर्भिसिङ पनि म गरिदिन्छु, सर्भिसिङ पनि म गरिदिन्छु।
कतिजनाले अलरेडी हेयर प्याच लगाएकै हुन्छ, उनीहरूलाई सर्भिसिङको प्रब्लम हुन्छ, त्यसमा कस्तो खालको दिनुहुन्छ सर्भिसिङ त?
तपाईँहरू जहाँ पनि हेयर प्याच लगाउनुहुन्छ भने एकपल्ट भिजिट गर्नुहोस् मेरो ब्रान्चमा, म सर्भिसिङ पनि गरिदिन्छु तपाईँहरू सबैको।
तपाईँको हेयरको जुन मिनिमम रेट र म्याक्सिमम रेटमा अलिक भन्नु मिल्छ अहिले?
रेट त अलिकति भन्नु मिलेन, तर पनि म कोसिस गर्छु कि मेरो भ्युवर्सहरूलाई म एकदम मार्केटभन्दा अलिकति 20-30% डिस्काउन्टमै म काम गरिदिउँ भनेर चाहिँ।
तपाईँले बिहान दोकान कति बजी खोलेर कति बजीसम्म बेलुका खोल्नुहुन्छ तपाईँ?
म 12 आवर्स मेरो सलुन ओपन हुन्छ, मर्निङ 8 एएमदेखि बेलुकाको 8 पिएमसम्म।
दार्जिलिङमा जति पनि कपाल लगाउने भनौँ न, प्याच गर्ने मान्छे हुन्छ है, कपाल लाउनु चाहने मान्छेहरूलाई तपाईँको कस्टमर भनौँ न है, कस्टमरहरूलाई तपाईँ के आह्वान गर्नु चाहनुहुन्छ?
हजुर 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 हजुर, सरी भन्नु बुझिनँ।
के आह्वान गर्न भन्नु चाहनुहुन्छ?
के भन्न चाहन्छ अब जति पनि अब कस्टमर छ भाइको होइन, जब 6 माइलदेखिको एउटा कस्टमर छ, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर, उहाँहरूलाई भन्न चाहन्छु कि अब एकपल्ट यो ब्रान्च भिजिट गर्नुहोस्। एकपल्ट अब मेरो सलुनमा आइपुग्नु भएको छैन, आउनु भएको छैन, कतिले इन्ट्रेस्ट छ भने तपाईँ आउनु सक्नुहुनेछ। एकपल्ट अहिले यहाँ मेरो ब्रान्चमा आएर भिजिट गर्नु ट्राई गरिदिनुहोस् होइन। अन्त अब के कसो लाग्छ तपाईँहरूलाई होइन।
तपाईँको लोकेसन कहाँ पऱ्यो यो?
लोकेसन पऱ्यो यो मेरो दार्जिलिङ मोहित लाइनमा,
मोहित लाइनमा।
6 माइलदेखि बजार, 6 माइल सानो बजारदेखि यो दार्जिलिङ टाउनभित्र यो के अरे कुन्दन सेलुन आउनुको खास विशेषता चाहिँ के छ?
मोहित लाइन। हजुर हजुर हजुर, खास विशेषता त त्यही छ भन्दाखेरि चाहिँ अब एकोर्डिङ टु मेरो ब्लग च्यानलले गर्दा म अलिकति तपाईँलाई थाहै छ है, सब अलिकति म त्यहाँ चर्चितै थिएँ। त त्यहाँनिर चाहिँ के भन्दाखेरि चाहिँ मलाई डिस्टेन्स टाढो भयो, मलाई कति क्लाइन्टले मलाई फोन गर्नुहुन्थ्यो, भाइ तिम्रो डिस्टेन्स ओभरै अप्ठ्यारो जग्गामा छ, अलिकति हामीले आउनु असुविधा पर्छ, चिसोमा हुन्छ, कोही बेला पानी पऱ्यो भिज्छ हामी। अनि तपाईँले एउटा ब्रान्च चाहिँ निकै करिब करिब 100 प्लस 1000 प्लस मलाई क्लाइन्टहरूले फोन गरेर भन्नुभयो कि भाइ दार्जिलिङमा ब्रान्च ल्याउनुहोस्, ब्रान्च ल्याउनुहोस् भनेर। अनि फाइनली आज म मेरो ब्रान्च लिएर आएको छु दार्जिलिङ मेन टाउनमा है।
युनिसेक्समा त दुईजनै अब आउनु सक्छ है।
हजुर हजुर,
तपाईँले म्याक्सिमम् अहिले चाहिँ कसको चाहिँ ज्यादा गरिसक्नु भएको छ, केटाको या केटीको? यो कपाल केटाहरूको ज्यादा गर्नु।
म केटाहरूको ज्यादा गर्छु। हजुर,
यदि कुनै लेडिसहरू पनि आएर गर्नु चाह्यो भने ओपन।
होइन यहाँ छ हाम्रोमा ब्युटिसियन पनि छ, मेकअप आर्टिस्ट पनि छ, सबै छ हाम्रो यहाँ सलुनमा।
हजुर, ओके। ए, तपाईँको स्टाफमा तपाईँको लेडिस पनि छ?
छ, दुईजना तिनजना छ, तिनजना छ, जेन्ट्समा तिनजना छ।
कतिजना लेडिस छ? 3जना लेडिस। म at a time ladies gents दुइटै आयो भने कस्तो प्रकारले म्यानेज गर्नुहुन्छ तपाईँले यसरी?
हामी जस्तै हाम्रो यो एक सेक्सन छ जेन्ट्सको लागि, एउटा सेक्सन छ गर्ल्सको लागि। अन्त भित्रपट्टि हाम्रो फेसियलको लागि तपाईँ हेर्नु सक्नुहुन्छ, भित्र फेसियलको बेड छ, हेयर वास पनि भित्र हालेको छु र सेपरेट चेयर पनि भित्र हालेको छु मैले।
ओके
किन कतिवटा कुरा अब हामी जस्तै हेयर प्याचिङहरू भयो, हामीले एकदम बाहिर गर्नु सकिँदैन, त्यहाँ सेपरेट चाहिन्छ।
ओके ओके।
फेसियलहरू भयो सेपरेट गर्नु पऱ्यो हामीले, त्यसलाई सेपरेट पनि छ, मैले बनाएको छु त्यस्तो।
भने कुनै मान्छेलाई अप्ठ्यारो पर्दैन, सेपरेट गर्न सक्नुहुन्छ।
हजुर हजुर, सक्नुहुन्छ सेपरेट गर्नु पर्ने।
उयो चिज देखिरहेको छौँ है, यो एउटा मास्क जस्तो छ प्लास्टिक, अलिकति जानकारी गर्नुहोस् यो खासमा चाहिँ।
हजुर, यो चाहिँ त हजुर, यो चाहिँ तपाईँको फेसियल गर्ने प्याको जुन छ, त्यसमा चाहिँ एलइडी लाइट भन्छ है। जस्तो अब हाम्रो हाइड्रा फेसियल टाइपको हो। त्यसमा के हुन्छ, कतिजना हाम्रो अब एन्टी एजिङहरू भयो, तपाईँको कतिजनाको के प्रब्लम भएको छ फेसमा, यो लाइटले गर्दा चाहिँ हाम्रो यो चाहिँ बलिउड स्टारहरूले खास युज गर्ने हो। तर यो त हामी दार्जिलिङमा मेरोमा आज आएको छ है, र म लिएर आएको छु। अनि यसको लागि मैले मेरो एकजना साथीलाई म ट्रेनिङ गर्नु पठाएको छु, अब ट्रेनिङ गरेर आउँछ। अनि त्यसको बारेमा, यसको बारेमा भिडियो तपाईँलाई नलेज म राम्रोसँग दिनेछु। अनि यसको खास काम चाहिँ के भन्दाखेरि फेस वास फेसियल गर्दाखेरि फेस प्याक लगाएर लगाइसकेपछि चाहिँ हामीले एउटा यसरी फर 15 मिनट्सको लागि हामीले यसरी लगाएर राख्नुपर्छ। त्यहाँ लगाएर राखिसकेपछि चाहिँ यसको लाइटले गर्दा चाहिँ हाम्रो फेसलाई चाहिँ राम्रो गर्छ गाइस। त्यही हो।
त्यो।
अन्त मेरोमा अरू के छ भन्दाखेरि चाहिँ हेयर प्याच त थाहा भएको कुरा हो होइन। अन्त
रेमोन्ड।
यो हेयर प्याच चाहिँ के हो भन्दाखेरि तपाईँ जस्तो अब हाम्रो कतिको हेयर फल भएको हुन्छ नि यहाँनिर होइन, हेयर फल प्रायःको हेयर फल भएको हुन्छ नि। हेयर प्याच फल हुनुको लागि जति कति साइजको हेयर फल भएको छ, अब डल्लै भएको छ कि आधी भएको छ, कम्ती भएको छ, जस्तो साइज भएको छ त्यस साइज पनि पाउनुहुनेछ तपाईँहरूले होइन।
12 पिस छ कि 15 पिस हेरेर 15 पिस है।
तर कति हाम्रो यहाँनिर मात्रै झरेको हुन्छ क्या त, यो टुप्पीको, यो टुप्पीको एरिया भन्छ नि हामी, टुप्पीको एरियामा पनि झरेको हुन्छ। यो टुप्पीको एरियामा पनि तपाईँले पाउनु सक्नुहुनेछ मेरो सलुनमा होइन। हेयर प्याच हो यो होइन, एकदम ओरिजिनल ह्युमन हेयर हो, हेर्नु सक्नुहुन्छ तपाईँले होइन। मजाले यसमा एकदम सेतो फुलेको पनि हालिदिएको छ यो छैन। अनि अझ राम्रो राम्रो क्वालिटीको पनि हुन्छ होइन। यो चाहिँ अलिकति कम्ती क्वालिटीको जुन चाहिँ 10,000 रुपिस वाला क्वालिटीको हो। अन्त यो तपाईँको 12,000 वाला क्वालिटीको हो। अन्त यो हेयर प्याच हो। अनि यो टक्क यसमा चाहिँ म टेप लगाएर चाहिँ, टेप लगाइसकेपछि चाहिँ मैले यसलाई मजाले यस्तो प्रकारले लगाएर लगाइसकेपछि चाहिँ मैले मेन काम चाहिँ के हुन्छ, हेयर प्याच सबैले लगाउँछ गाइस। हेयर प्याच सेटिङ गर्नु सबभन्दा ठुलो कुरा हो नि त। र सेटिङ चाहिँ म राम्रो गरिदिन्छु जस्तो मलाई लाग्छ। एकपल्ट तपाईँले अब म आफैले भन्नु त मिलेन होला, तपाईँ एकपल्ट आउनुहोस् मेरो सलुनमा, भिजिट गर्नुहोस्, अन्त त्यहाँबाट तपाईँलाई अन्त त्यहाँबाट मलाई बताउनुहोस् तपाईँहरूले। ल गाइस है।